रेडियो पावर घटना विषयको सशक्त संवाद।
विष्णु लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
अब यो जेनजी आन्दोलन दमन गर्न भूमिका खेलेको आरोप लागेका तत्कालीन सरकारको नेतृत्वमा रहेका राजनैतिक व्यक्तिहरू, प्रधानमन्त्री तत्कालीन र गृहमन्त्री तत्कालीन मध्येका एकजना तत्कालीन गृहमन्त्री चाहिँ बयान दिएर निस्किनु भएको छ। यसलाई कसरी लिन सकिन्छ?
धन्यवाद छ भूपालजी। यो वास्तवमा एउटा आन्दोलन पछाडि चाहिँ कुनै पनि जाँचबुझ समिति गठन हुन्छ। यो यस्तो चाहिँ योभन्दा अगाडिका विभिन्न चरणका नेपालमा भएका राजनैतिक परिवर्तनका आन्दोलनहरूमा पनि विभिन्न समितिहरू गठन भएका थिए। आन्दोलनको क्रममा भएका चाहिँ हिंसा अथवा चाहिँ क्षतिको विवरण सङ्कलन गर्न र दोषीलाई सोही अनुरूप चाहिँ नै कारवाही गर्नको लागि यस्ता किसिमका समितिहरू स्वाभाविक रूपमा गठन हुन्छन्। यो कानुनी नै हो भनेर अहिले पछिल्लो चरणमा सर्वोच्च अदालतले पनि यसलाई चाहिँ नै मान्यता दिएको अवस्था छ। जहाँसम्म तत्कालीन गृहमन्त्री रमेश लेखक अहिले चाहिँ आफ्नो चाहिँ इन्क्वायरीमा गएर बयान जो दिएर निस्किनु भएको छ, यो एउटा स्वाभाविक प्रक्रिया हो। यो चाहिँ जोसुकैले पनि कमिसन गठन भएपछि कमिसनले बोलाएका मान्छेहरू जानुपर्छ। यो जानु सकारात्मक कुरा पनि हो जस्तो मलाई लाग्छ।
अनि राजनीतिक नेतृत्व त जानु हुँदैन थियो भन्ने भाष्य पनि बनाउन खोजियो नि।
वास्तवमा कानुनी शासनलाई हामी फलो गर्छौँ, प्रजातान्त्रिक अभ्यास पनि हामी गरिरहेका छौँ। यदि चाहिँ नजाने हो भने कानुनी शासनको मूल्य नै हुँदैन नि। कहीँ कसैले जाँदाखेरि बयान दिनु भनेको त त्यो जसलाई दोषी करार गर्न खोजिएको छ त्यो व्यक्ति स्वयं उपस्थित भएर बयान दिनु भनेको कुरा के हो भन्दाखेरि उसले आफू निर्दोष छु भन्ने कुराको चाहिँ नि पुष्टि गर्ने अवसर पनि हो नि। त्यसकारण राजनीतिक दलहरूले नजानु भन्ने जस्तो मलाई त लाग्दैन। तर नजानु भन्ने हो भने त्यो फेरि मूर्खताई पनि हुन सक्छ। गल्ती थियो र आएन भनेर जनमानसमा त्यो किसिमको इम्प्रेसन प्रभाव पनि पर्न सक्छ। यदि जाँचबुझ आयोगले बोलाउँछ भने जोसुकै पनि गएर आफ्नो चाहिँ सत्य तथ्य कुरा के हो, आफू निर्दोष भएको कुरा उसले प्रष्ट पार्नु उसका लागि जो व्यक्तिलाई बोलाइएको छ त्यो व्यक्तिको लागि पनि एउटा चाहिँ अवसर र मौका पनि हो भन्ने मलाई लाग्छ।
भनेपछि यो राजनीतिक नेतृत्वले छुट पाउनु हुँदैन भन्ने एउटा सबक र नजिक पनि भयो।
हजुर, यो राजनीतिक नेतृत्व पनि होइन, जोसुकै पनि आन्दोलनको क्रममा आन्दोलनलाई दबाउने तत्कालीन सरकारका चाहिँ अधिकारीहरू अथवा आन्दोलनको बहानामा लुटपाट, विध्वंस र आगजनी मचाउने जुन तत्त्वहरू छन् तिनीहरू उप पनि समग्र रूपमा कारवाही गर्नुपर्छ। मलाई लाग्छ त्यो जाँचबुझ आयोगले चाहिँ नै यी सब कुराहरूलाई राम्रोसँग केलाएर कारवाहीको दायरामा ल्याउँछ, त्यो कानुनी शासन अनुरूप हुन्छ।
अनि केपी शर्मा ओलीको हकमा चाहिँ के हुन्छ?
उहाँ पनि जानुहुन्छ। मोरलेस उहाँले अब तत्कालीन अवस्थामा सत्ताबाट बाहिरिनु परेको थियो, फोर्सफुल्ली दबावपूर्ण ढङ्गले उहाँ बाहिरिनु परेको थियो। केही दिन उहाँले म जान्न पनि भन्नुभयो। तर अहिले पछिल्लो चरणमा केपी शर्मा ओली पनि यही देशको नागरिक हो, आयोग गठन भएको छ, उहाँ पनि ढिलो छिटो आफ्नो कुराहरू आयोग समक्ष राख्नुहुन्छ र आफू निर्दोषी हुँ, मेरो कुनै गल्ती छैन अथवा चाहिँ अहिलेसम्म करिब करिब 77 जना चाहिँ जेनजी भाइ बहिनीहरूको चाहिँ मृत्यु भइसकेको छ आन्दोलनको क्रममा, त्यसमा मेरो कुनै दोष छैन भनेर उहाँले आफ्नो स्पष्टीकरण चाहिँ पेश गर्न सक्नुहुन्छ। यो केपी शर्मा ओलीको लागि पनि अवसर हो जस्तो मलाई लाग्छ।
भनेपछि उहाँले पनि जानुपर्छ।
उहाँले पनि जानुपर्छ, छुट छैन नि, उहाँ नागरिक हो नि। अघि पनि मैले भने कि उहाँ पनि एउटा देशको नागरिक हो। संविधान बमोजिम गठन भएको जुन आयोग हो, जसलाई सर्वोच्च अदालतले यो आयोग ठिक छ, कानुनी छ, कानुन सम्मत छ, आयोग गठन र आयोगमा बस्ने व्यक्तिहरू विधि सम्मत छन् भन्ने कुरो चाहिँ सर्वोच्च अदालतले समेत भनिसकेपछि केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हुनुहुन्छ, म चाहिँ जान्न, यो इम्युनिटी, यो छुट सुविधा मैले पाउनुपर्छ भन्ने अधिकार उहाँलाई छैन। त्यसकारण उहाँ पनि जानुहुन्छ, ढिलो र छिटो उहाँले आफ्नो समय मिलाएर जानुहुन्छ जस्तो मलाई लाग्छ।
यो जाने र नजाने चिजको भेद वा दुविधा चाहिँ किन परेको थियो होला वा परेको हो?
यो वास्तव मलाई लाग्छ यो दुविधा चाहिँ एक किसिमले अब केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो मुलुकको। उहाँले ठान्नुभयो अब यो आयोग संविधान सम्मत छैन, यो आयोग गठन गर्दाका प्रक्रियाहरू ठिक छैनन् र नयाँ सरकार मलाई हटाएर नयाँ बनेको सरकार पनि संविधान सम्मत छैन, त्यसकारणले यो आयोगमा म जानु पर्दैन भनेर उहाँले क्षणिक रूपमा एउटा आवेगमा बोलेको भाषा हुन सक्छ, तर उहाँले कुनै न कुनै रूपमा आयोगलाई आफ्नो स्पष्टीकरण पेश गर्नुहुन्छ।
ए, उहाँले उठाएको चाहिँ जस्तो आयोगको वैधानिकता वा सरकारको वैधानिकतामाथिको प्रश्न चाहिँ कति नाजायज हो र?
यस्तो उहाँले उठाउनुभएका जुन वैधताका क्वेसनहरू केही हदसम्म जायज पनि छन्। कुन हदसम्म भन्दाखेरि सरकार गठनको जुन प्रक्रियामा संविधानले चिन्दै नचिनेका व्यक्तिहरूलाई सरकारका प्रधानमन्त्री र अन्य मन्त्रीहरू नियुक्त गरियो। हुनसक्छ त्यो एउटा आन्दोलनको परिणामको एउटा अवस्था थियो, तत्कालीन समयमा त्यो आवश्यकता पनि थियो। तर यो आयोग गठनको प्रक्रिया, आयोग गठनको चाहिँ सन्दर्भ अहिले चाहिँ गलत थियो कि भनेर सर्वोच्च अदालतमा चाहिँ टेस्ट पनि भइसकेको छ र जसले चाहिँ यो निवेदन, रिट निवेदन गर्नुभएको थियो आयोगलाई यो अवैधानिक आयोग हो, यो चाहिँ नि खारेज गठन गरेको प्रक्रिया गलत छ, खारेज गरी पाऊ भनेर राख्नुभएको जुन चाहिँ नि तर्क थियो, सर्वोच्च अदालतले त्यो रिट निवेदनलाई खारेज गरेको अवस्था। यो भइसकेपछि अब आयोग चाहिँ वैधानिक रहेको रहेछ, वैधानिक आयोग हो भन्ने कुरो हामी सबैले मान्नु र बुझ्नुपर्ने स्थिति रहेको हुनाले यो आयोगको चाहिँ वैधतामाथि क्वेसन गर्ने अब ठाउँ सिद्धिसकेको अवस्थामा उहाँ चाहिँ बयानको लागि जानुहुन्छ जस्तो मलाई लाग्छ।
स्वयं सरकारकै वैधतामाथि प्रश्न गर्नुभएको छ नि त उहाँले त।
दुईटा कुरा छ, सरकारको वैधतामाथि प्रश्न छ।
हजुर
1.5 दर्जनभन्दा बढी रिट निवेदनहरू सरकारको वैधतामाथि प्रश्न उठाएर सम्मानित सर्वोच्च अदालतमा दर्ता भएका छन्, ती सुनवाईको प्रक्रियामा छन्।
हजुर
संविधानलाई केलाएर हेर्ने हो भने संविधानको कुनै पनि धाराले यो सरकारलाई संवैधानिक हो भनेर भन्न सक्ने अवस्था छैन।
हजुर।
यद्यपि यो विषय सर्वोच्च अदालतको व्याख्याको विषय छ, सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र परिसकेको विषय भएको हुनाले यी तमाम रिट निवेदनमा सर्वोच्च अदालतले आफ्नो मत जाहेर गर्ने नै छ समय पुगेपछि। तर अहिलेको अवस्थामा चाहिँ जुन सरकार गठन भएको छ, सरकारले आफ्नो काम कारबाही अगाडि बढाएको छ, चुनावी चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ सरकारले। यसैलाई अहिले चाहिँ अवैधानिक हुँदा हुँदै पनि, संविधान त अवैधानिक हुँदा हुँदै पनि यो विशेष परिस्थितिमा निर्माण भएको सरकार भएको कारणले र यसले एउटा निश्चित म्यान्डेट पाएको र त्यो म्यान्डेट भनेको फागुन 21 गते निर्वाचन, संसदीय निर्वाचन गर्नुपर्ने जुन म्यान्डेट पाएको छ त्यो प्रक्रियामा अगाडि बढिरहेको हुनाले यसको वैधता, संविधान त वैधता छ भन्न मिल्न सक्ने अवस्था कहीँ छैन, संविधानले यो परिकल्पना गरेका छैन। तर एउटा क्रान्ति पछाडिको चाहिँ अवस्थामा यस्ता किसिमका राजनैतिक परिघटनाहरू, राजनैतिक परिवर्तनहरू हुने भएको हुनाले र नेपालले अथवा नेपाल जस्तै अन्य अरू देशहरूले पनि क्रान्ति पछाडि एउटा राजनैतिक अवस्थाको परिकल्पना हुन सक्छ काहीँ पनि, त्यसकारण त्यो एङ्गलबाट यो सरकारको वैधता छ भन्न सक्ने अवस्था छ अहिलेलाई।
ए, अब खास गरी सडक आन्दोलन पछाडि बनिएका सरकारहरूको वैधतामाथि सधैँ प्रश्न उठ्छ, जो सात पछाडि पटक पटक भए भनिन्छ। त्यस हिसाबले ती नजिरहरूको आधारमा यो सरकारलाई अवैध भन्न पनि मिलेन त्यसो भए।
हजुर, प्रत्येक रिभोल्युसन पछाडि अथवा एउटा आन्दोलन, एउटा विद्रोह पछाडि एउटा वातावरण बन्छ। त्यो वातावरणले नयाँ सरकार दिन्छ, नयाँ परिस्थितिको सिर्जना हुन्छ। यो अवस्थालाई हामीहरूले चाहिँ यो साह्रै भएन, यो अवैधानिकै छ भनेर भन्न सक्ने अवस्था हुँदैन जबसम्म सर्वोच्च अदालतले यो अवैधानिक छ भनेर चाहिँ अन्तिम डिक्लेयर गर्दैन तबसम्म यसले गरेका काम कारबाही वैधानिक हुन्छन्।
अब अदालतमा अहिले हुने परीक्षण चाहिँ यो सरकार वैध र अवैध भन्नेको कुराको कानुनी र संवैधानिक परीक्षण त्यहाँ हुन्छ कि त्यो बेलाको परिस्थितिको परीक्षण हुन्छ?
अदालतले गर्ने त कानुनी र संवैधानिक मात्रै, नभए त अदालतले परिस्थितिको मूल्याङ्कन गरेर मात्रै निर्णय गर्ने हो भने संविधान चाहिँदैन, कानुन चाहिँदैन, सबै विषय अदालतमा लगेर झोसिदिए त भइहाल्यो नि अदालतमा ल भन्नु भनेर। तर अदालतले व्याख्या गर्ने भनेको संवैधानिक र कानुनी नै हो। तर परिस्थिति र समय अनुसार अदालतमा उठेको विषयवस्तुको गम्भीर्यता र सन्दर्भ कति सान्दर्भिक छ, कति गम्भीर छ भन्ने कुरो अदालतको निर्णय, अदालतमा चाहिँ न्याय सम्पादन गर्ने मान्य न्यायाधीशहरूले चाहिँ गर्ने विषय भएको हुनाले त्यसको त्यति बेला नै निर्णय हुन्छ।
तर 23 र 24 को घटनामा चाहिँ विष्णु लुइटेलज्यू, त्यो बेला कानुन र संविधानको परीक्षण हो कि हामीले सम्झ्यौँ त त्यो बेला देशको राजपाट सम्हालेका मानिसहरूलाई जोगाउनु पर्ने, उद्धार गर्नुपर्ने परिस्थितिमा देश थियो, कसरी हुन्छ जोगिनु पर्ने अवस्थाको देश थियो भनेपछि त त्यो बेला त परिस्थितिको मूल्याङ्कन गर्ने, भवितव्यको मूल्याङ्कन गर्ने पो होला त, होइन?
त्यो परिस्थितिको मूल्याङ्कन गर्ने एउटा ठाउँ र अवस्था छ। तर हामीले अहिले 36 वर्ष भइसक्यो बहुदलीय प्रजातन्त्रको अभ्यास गरेको र यिनै नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन दलहरू छन्, यो भदौको 23 र 24 को आन्दोलन चाहिँ एउटा लामो एउटा राजनैतिक परीक्षण पछाडि आएको चाहिँ नै आन्दोलन हो। यो स्वतःस्फूर्त आजको भोलि नै जेनजी आन्दोलनको नाममा आएको आन्दोलन होइन यो। त्यस कारणले गर्दाखेरि अब त्यो तत्कालीन राजनैतिक अवस्थाको परीक्षण गरेर नै चाहिँ यो सरकार गठन भएको हो। र किन यति साह्रो हाम्रो नेपाली समाज चाहिँ अप्ठ्यारो स्थितिमा रहेछ अथवा आन्दोलन गर्नुपर्ने र तत्कालीन सत्तासीन प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ सुरक्षाकै चाहिँ एउटा गम्भीर अवस्था सिर्जना हुनुपर्ने जुन परिस्थिति सिर्जना भयो भन्ने र हेर्ने हो भने यो पनि यिनै राजनैतिक दलहरूको दुष्परिणामको कारण नै यो अवस्था सिर्जना भएको हो। बेला पञ्चायतकाल पछाडि पनि बहुदलीय व्यवस्था स्थापना गर्दा पनि यस्ता किसिमका आन्दोलनहरू भएका छन्, हामीहरूले भोगेका छन्। गणतन्त्र स्थापनाको लागि पनि यस्तै किसिमका आन्दोलनहरू भएका छन्। नेपाली जनतालाई त्यो अनुभव छ। त्यस कारणले अब अहिलेको यो आन्दोलन पछाडि आन्दोलनको बेला त कोही पनि सुरक्षित हुँदैन नि। यत्र हाम्रा घरहरू जले, सिंहदरबार जले, सर्वोच्च अदालत जले, राष्ट्रपतिका चाहिँ निवासहरू जले। त्यसकारण त्यो अवस्था एकदम सुरक्षाको दृष्टिकोणले अत्यन्त दयनीय र कमजोर अवस्था थियो। त्यो आन्दोलनमा ज्यान बचाउनु भनेको ठुलो कुरा हो। त्यसैलाई नै यसलाई लिगालिटी फाइनल चाहिँ नै आन्दोलनमा यस्तो थियो, असुरक्षा थियो, धेरै विध्वंसात्मक चाहिँ क्रियाकलापहरू आन्दोलनकारीले गरे। त्यसकारण वैधता दिनुपर्छ भन्ने छैन। वैधताको जाँच एउटा हो, आवश्यकताको सिद्धान्त र अप्ठ्यारोको चाहिँ पहिचान गर्ने बाटो अर्को हो। त्यस कारणले हामीले यसलाई यसरी बुझ्नुपर्छ भोपालजी।
भनेपछि अदालतले अहिले गर्ने अब यो परीक्षण भनेको चाहिँ त्यो जेनजी आन्दोलनको वैधता पनि हो कि होइन भन्ने कुराको पनि परीक्षण हुने भयो सँगसँगै।
जेनजी आन्दोलनको वैधता, कुनै पनि आन्दोलनको वैधता अदालतले गर्दैन।
हजुर,
आन्दोलन पश्चात गठन भएको अथवा आन्दोलन पश्चात तत्कालीन समयमा भएका राज्य पक्षबाट भएका क्रियाकलापहरू र आन्दोलनको परिणाम त यो संविधान हेरेर आन्दोलन गर्ने होइन, कानुन हेरेर आन्दोलन गर्ने होइन, तर त्यस पछाडिका घटित घटनाहरू जो सरकार नयाँ सरकार बनेको छ, यो सरकार बन्दाखेरि चाहिँ कुन संविधानको आधारमा कसरी यो सरकार निर्माण भएको छ, यो अवैधानिक छ भनेर चाहिँ विषयवस्तु अदालतमा परिसकेपछि अदालतले हेर्ने संविधान हो, कानुन हो, कानुन सम्मत छ भने छ भन्छ र आन्दोलन ठिक छ छैन भन्ने सर्वोच्च अदालतले पनि भन्न सक्ने अवस्था हुँदैन। कुनै पनि देशको अदालतले कुनै पनि किसिमको आन्दोलन सही र गलत भन्ने होइन र आन्दोलन पछाडि निर्माण भएको क्रियाकलाप कुन हदसम्म सही र कुन हदसम्म गलत हो भन्ने कुरो चाहिँ अदालतले त्यो संविधान त छ छैन या त कानुन त छ छैन भनेर हेर्ने चाहिँ नै अदालतको काम हो।
सिधा साधी हामीले देख्दा पनि सरकार जन्मिने धारा अन्तर्गत यो सरकार जन्मेकै छैन, त्यसकारण यसलाई अवैध भन्न सकिएला।
हजुर
तर राष्ट्रको निकासका लागि गरिएको एउटा प्रयोग थियो भनेर राष्ट्रपति स्वयंले भनिरहँदा यसबारे अदालतले के भन्ला चाखो विषय छ र कहिले भन्छ भन्ने पनि चाखो विषय छ नि, होइन?
हजुर, एकदम बिल्कुल त्यसको कुनै अर्थ नै हुँदैन।
फागुन 21 पछि भनेर त अर्थ नहोला फेरि।
अदालतले त्यस पछाडि त फागुन 21मा यदि निर्वाचन हुने हो भने अनि त्यस पछाडि यसको लिगालिटी र यसको संवैधानिकताको टेस्ट अदालतले गर्नुको कुनै औचित्य छैन। यदि गर्ने हो भने र फागुन 21 पनि अब धेरै दिन छैन, 62-63 दिन मात्रै बाँकी छ करिब करिब, र अब सर्वोच्च अदालतले यसको लिगालिटी टेस्ट गर्ने हो भने चाहिँ तत्कालै जति सक्दो छिटो कन्टिन्यू हियरिङ गरेर ठिक र बेठिकको चाहिँ एउटा निर्णय दिन सक्नुपर्छ, ताकि आम नेपाली मतदाताहरू, आम नेपाली जनलाई अब हामी यो बाटो जाँदा चाहिँ उपयुक्त रहेछ भनेर एउटा विश्वासको वातावरण पनि बन्छ। यद्यपि अहिले सरकार भन्दा बाहिर रहेका दलहरू, अहिले सरकार त निर्दलीय छ, कुनै दलको छैन भनिन्छ र त्यो हो पनि, देख्दाखेरि त्यो देखिन्छ, तर बाहिरका दलहरू पनि अहिले नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन मेजर पार्टीहरू छन् र पार्टीभन्दा बाहिरका नयाँ यो जेनजी आन्दोलन पछाडि गठन भएका दलहरू अथवा दर्ता भएका दलहरू पनि निर्वाचनको प्रक्रियामा जानका लागि उत्सुक रहेका छौँ भनेर अभिव्यक्तिहरू पनि आइरहेका छन् र त्यो अनुसार उनीहरूको चाहिँ क्रियाकलाप पनि देखिरहेको कारणले एकातिर निर्वाचन होला भन्ने आशा पनि छ, अर्कातिर के भने निर्वाचन तोकिएकै समयमा हुन्छ कि हुँदैन त्यो पनि एउटा अझै पनि शङ्काको घेराभित्र, शङ्काभन्दा बाहिर चाहिँ आएको अवस्था छैन।
ए, अब निर्वाचन चाहिँ तपाईँ ठिक ठाउँमा भयो हुन्छ कि हुँदैन? यो सरकारको म्यान्डेटै फागुन 21 सम्म चुनाव गराऊ भन्ने छ, के लाग्छ त्यो बाटोमा जाँदैछ देश?
अब यस्तो होइन, यस्तो अब खास गरी भन्ने हो भने यो जेनजी आन्दोलनको माग एउटा सरकारलाई, केपी शर्मा ओलीको सरकारलाई अपदस्थ गरेर सुशीला कार्कीको सरकार निर्माण गर्नुपर्छ भन्ने थियो जस्तो मलाई चाहिँ लाग्दैन। यो देशमा भ्रष्टाचार व्याप्त छ, गरिबी व्याप्त छ, बेरोजगारी अवस्था छ, देशका आम युवाहरू हजारौंको संख्यामा दैनिक विदेशिनु पर्ने अवस्था छ। हेर्दाखेरि भौगोलिक हिसाबले नेपाल अत्यन्त सुन्दर, संसारमा नभएको स्वर्ग जस्तो देश छ, हरेक कुराको रिसोर्स हामीसँग छ, तर हामीले त्यसको सदुपयोग गर्न सकेनौँ। नसकेको कारण भने राज्यको त्यस्तो पोलिसी नीति भएन। राज्यको नीति निर्माण गर्ने दायित्व राज्य सञ्चालन गर्ने दलहरूको थियो, उनीहरू त्यसबाट चुकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि अब अहिलेको जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थिति अनुसार निर्वाचन भएर अगाडि बढ्दाखेरि राम्रो, किन यही अहिलेको जुन संसदीय कार्यकालमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभयो ताकि नयाँ जनादेश लिनका लागि, नयाँ सरकार गठन गर्नका लागि। तर दुई पटककै चाहिँ संसद विघटनलाई सर्वोच्च अदालतले अवैध गरिदियो। अब अहिले परिणाम के देखियो भन्दाखेरि जेनजी आन्दोलनले त अरू केही पनि गरेन। एउटा सरकार यो केपी शर्मा ओलीले संसद विघटन गर्नु र जेनजी आन्दोलन पछाडिको सरकार निर्माण हुनुमा तात्विक भिन्नता के भयो, उपलब्धि कहाँ के भयो त जनताले त अनुभूत गर्न पाएका छैन।
हजुर हजुर
त्यस कारणले यो अवस्था अत्यन्त गम्भीर छ। हामी नेपालमा अहिले चाहिँ राजनैतिक, आर्थिक हरेक कुराले एकदम सङ्कटपूर्ण अवस्थामा हामी नेपालीहरू गुज्रिनु पर्नेको अवस्था छ। अब अझै पनि अब म एउटा महत्त्वपूर्ण कुरा भन्छु यहाँलाई, जेनजी आन्दोलन भइसकेपछि पनि हाम्रो सरकारी संयन्त्र, न्यायपालिका अथवा जनताले सेवा लिने कुनै पनि ठाउँमा परिवर्तनको महसुस भएको छैन।
हजुर
हिजो जेनजी आन्दोलन भदौको 23-24 अगाडिको जुन पोजिसन थियो, अहिले पनि सरकारको काम गर्ने तौर तरिका र अदालती प्रक्रियाहरू, जनताले पाउनुपर्ने दुःखहरू जस्ताको तस्तै छ। र अझै पनि यो निर्वाचन पश्चात पनि खासै परिवर्तन होला, खासै नयाँ किसिमका विचारहरू आउलान् भन्ने चाहिँ त्यति ठुलो भरोसा गर्न लायकको चाहिँ मैले ठानेको छैन। एउटा सरकार गयो, अर्को सरकार आयो, फेरि चुनाव हुन्छ, फेरि अर्को सरकार हुन्छ, परिस्थितिमा परिवर्तन भएन। जेनजी आन्दोलनले खोजेको के थियो भने व्यक्तिमा सुधार थियो, राजनीतिक नेतृत्वमा सुधार थियो, हाम्रो काम गर्ने परिपाटीमा सुधार खोजेको थियो, भ्रष्टाचार मुक्त खोजेको थियो अथवा मुक्त हुन सकेन भने पनि यसलाई न्यूनीकरण गर्न खोजेको थियो, ट्रान्सपरेन्सी खोजेको थियो, जवाफदेहिता खोजेको थियो।
हजुर।
तर अहिलेसम्मको सरकारको चाहिँ गठन भएको यति लामो समय भइसकेको छ, चाहिँ 3 महिना करिब करिब क्रस भएर पनि अगाडि बढिसकेको छ। यो अवस्थामा कुनै किसिमका जनताले परिवर्तनका चाहिँ त्यो सुधारका लक्षणहरू देखेको अवस्था छैन। त्यसैले मैले अघि पनि भने कि चुनाव पछाडि पनि यस्तै नै क्रिया प्रक्रिया चाहिँ नदोहोरिएन भन्ने चाहिँ कुनै किसिमको ग्यारेन्टी छैन जस्तो मलाई लाग्छ।
ए, भनेपछि सारमा अब जे अपेक्षासहित आन्दोलनहरू भएको थियो त्यसको परिणाम देखिन सकेको छैन, डेलिभरीमा देखिएन।
छैन। सुरुकै दिन अब म देखिएन, अब कहाँनिर देखिनु पर्थ्यो
हजुर।
भन्दाखेरि भदौको 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, 24 गते लाग्छ मलाई, 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो। 27 गते मात्रै सुशीला कार्की नेतृत्वको सरकार सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुभयो राष्ट्रपति। त्यो 24 देखि 27 भित्रको ग्यापमा केही परिवर्तन गर्न सकिन्थ्यो। जेनजीको माग के थियो, हाम्रो शासन व्यवस्था अहिले जुन तरिकाले हाम्रो चाहिँ शासन व्यवस्था चलिरहेको छ, नेपालको शासन व्यवस्था यो तरिकाले चाहिँ जुन सङ्घीयताको कुरा, निर्वाचनको कुरा, यसमा चाहिँ केही सुधार गर्न सक्ने अवस्था थियो नि। आन्दोलनको परिणामले त नयाँ एउटा चाहिँ संविधान नै परिवर्तन गर्छ, संशोधन गरेको भए हुन्थ्यो नि, आवश्यकता अनुसारका संशोधन केही पनि भएन।
हजुर
जनताले के ठाने, केपी शर्मा ओलीलाई हटायौँ, अर्को एकजना मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्यौँ, एउटा कुर्सी त्यही हो, मान्छे फरक भयो, परिवर्तन त केही भएन।
हजुर।
त्यस कारणले मैले त्यसैले भनेको चुनावपछि पनि केही हुने अपेक्षा र आशा चाहिँ अलिक न्यून नै छ भनेर मैले चाहिँ त्यो आकलन गरेको हो। भूपालजी,
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि विष्णु लुइटेलज्यू धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो। यहाँ र यहाँको मिडियाप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।